मुभीको सुरुमा हामीहरूलाई 2034 सालमा साउथ कोरिया देखाइन्छ। पुरै साउथ कोरियामा एकदम खतरनाक महामारी बिरामी फैलिएको हुन्छ। यो बिरामीहरूमा भाइरस कोभिड-19 भन्दा पनि 10 गुणा खतरनाक थियो। त्यसको कारणले लाखौं मानिसहरू मर्दै थिए। सहरको हालत यति खतरनाक थियो कि आर्मीहरूले पन्छीलाई पनि गोली हानेर मार्दै थिए, यसकारण कि त्यो पन्छीले अरू देशमा यी बिरामीलाई नफैलाओस्। मानिसहरू सडकमा खुनको उल्टी गर्दै थिए। गाडीहरू एक अर्कामा ठोकिँदै हुन्छ। पुरै सहरमा तनाव सिर्जना भएको थियो। जब सहरमा मानिसको शवलाई दबाउने ठाउँ हुँदैन, त्यहाँको सरकारले त्यो शवहरूलाई फोहोर फाले जसरी नै स्टेडियममा भेला गरेर जलाउने आदेश दिन्छ। यो भाइरसको पिक समय थियो, तर यो भाइरसको सुरुवात कसरी भयो बुझ्नको लागि हामी केही हप्तापछि जानुपर्छ। अब हामीलाई देखाइन्छ केही हप्ता पहिले हङकङमा एउटा सिपिङ कन्टेनरको माध्यममा केही इलिगल इमिग्रेन्टलाई साउथ कोरियाको बुन्डाङ सहरमा पठाउने तयारी गर्दै हुन्छन्। त्यहाँको इन्चार्ज जब कन्टेनरको इन्सपेक्सनको लागि आउँछ, उसले त्यहाँ देख्छ कन्टेनरमा एउटा मान्छे दह्रो दह्रो खोक्दै हुन्छ। यस्तो देख्दा देख्दै पनि त्यो इन्चार्जले सब ठिक छ भनेर त्यो कन्टेनरलाई साउथ कोरिया पठाइदिन्छ। उतातिर बुन्डाङ सहरको अर्को ठाउँमा किम नाम भएकी एउटी केटी कारमा ऊ कतै जाँदै हुन्छ। अचानक उसको कार एक्सिडेन्ट भएपछि ऊ र कार एउटा खाल्टोमा पस्छ। त्यहाँ कन्स्ट्रक्सनको काम हुँदै हुन्छ। उसलाई बचाउनको लागि चाँडो त्यहाँ रेस्क्यु टिम आइपुग्छ, तर त्यो कार यसरी खाल्टोमा फसेको थियो कि एकचोटिमा एकजना मान्छे मात्र उत्रिन सक्थ्यो। यहाँ केङ्जी नाम भएको एउटा केटा त्यो खाल्टोमा बिस्तारै उत्रिन्छ। त्यहाँको सिचुएसन यति खतरा थियो कि अलिकति धेरै मुभमेन्ट भयो भने कारसँगै मान्छे पनि तल झर्न सक्छ र सोच विचार पुर्याएर केङ्जीले किमलाई बाहिर लिएर आउन सफल हुन्छ। यसमा सफल भएपछि ऊ किमसँग कुरा गर्नलाई उसको छेउमा जान्छ, तर उसलाई इग्नोर गरेर एम्बुलेन्समा बसेर त्यहाँबाट जान्छ। राति किमले केङ्जीलाई फोन गरेर त्यो एक्सिडेन्ट भएको ठाउँमा बोलाउँछ। यस्तो सुनेर केङ्जी निकै खुसी हुन्छ। उसले सोध्छ कि किमले उसलाई धन्यवाद दिनलाई बोलाइ, तर त्यहाँ पुगेपछि उसलाई थाहा हुन्छ किमले त्यो खाल्टोमा खसेको उसको ब्याग निकाल्नको लागि बोलाएकी थिए। उसले किमलाई यो उसको प्रोटोकल विपरीत हो भनेर मान्दैन। जब किम त्यहाँबाट जान्छ, उसले उसको एउटा साथीको सहयोगमा खाल्टोमा गएर त्यो ब्याग निकालेर ल्याउँछ। त्यसपछि त्यो ब्याग चेक गर्दा केङ्जीले एउटा आइडी कार्ड भेटाउँछ। त्यो देखेर उसलाई थाहा हुन्छ किम डाक्टर हुन्छ। त्यही बेला ब्यागभित्र फोनको रिङ बज्छ र केङ्जीले लजाउँदै फोन रिसिभ गर्छ। उसले किमको छोरी मिरियोको आवाज सुन्छ। थोरै कुराकानी गरेपछि केङ्जी स्कुल पछि उसलाई भेट्न मान्छ। यही बीच बियङ्की र बियङ हु नाम भएको दुई दाजुभाइले त्यो इलिगल इमिग्रेसन कन्टेनर भएकोतिर जान्छन्। जब उनीहरूले कन्टेनरको ढोका खोल्छन्, उनीहरूले यस्तो देखेर छक्क पर्छन्। एउटा मान्छे बाहेक सबैजना मरिसकेका थिए। कन्टेनरको भित्रबाट लास कुहिएर गनाउँदै थियो। यस्तो देखेर उनीहरू दुईजना कन्फ्युज हुन्छन् र सिनको भिडियो बनाउन थाल्छन् र त्यो बाँचेको मान्छेलाई ट्रकमा हालेर उनीहरूसँग लिएर जान्छ। बियङ्की केही सामान लिनलाई एउटा मार्केटमा जान्छ। यही मौका छोपेर त्यो बाँचेको केटा त्यहाँबाट भाग्छ। यो बाँचेको केटाको नाम मोङसाई हुन्छ। मार्केटबाट बाहिर आउँदा बियङ्कीले देख्छ त्यो केटा त्यहाँबाट भाग्दै हुन्छ र उसको भाइ बियङहुले पुरै खोक्दै हुन्छ। अब बियङहुले त्यो केटाको पछि गर्छ र केही समयपछि उसलाई खेदाउन छोडेर उसले उसको भाइलाई क्लिनिकमा लिएर जान्छ। त्यहाँ डाक्टरले बियङहुलाई नर्मल दबाई दिन्छ र उसलाई आराम गर भन्छ, तर बियङले खोकिरहेको हुन्छ र खोकीको कारण उसको मुखबाट निस्किएको थुकले उसको छेउछाउमा आउने सबै मानिसहरूलाई असर गर्दै थियो। उतातिर केङ्जी स्कुलको बाहिर किमको छोरी मिरियोसँग भेट्न जान्छ। उसकी मम जस्तै ऊ पनि केङ्जीसँग कुरा गर्दिन। उसले उसको ममको ब्याग लिएर त्यहाँबाट जान्छ। ऊ उसको कारमा घर फर्किँदै गर्दा केङ्जीले छेउमा रोकिएको बसमा केही मानिसहरूले खोक्दै गरेको देखाइन्छ। यसरी नै यो भाइरस बिस्तारै पुरै बुङडाङ सहरमा फैलिएको थियो। उता घर फर्किएपछि किमले उसको ब्याग देखेर निकै खुसी हुन्छ र उसको छोरीलाई अँगालो हाल्छ। साथै केङ्जीलाई मनमा नै धन्यवाद दिन्छ। जब घरमा उनीहरू कुरा गर्दै हुन्छन्, किमलाई उसको हस्पिटलबाट कल आउँछ। त्यहाँ अचानक इमर्जेन्सी भएको छ, त्यसैले ऊ तुरुन्तै हस्पिटल पुग्नुपर्ने हुन्छ। किमले मिरियोलाई उसको हजुरआमा भएकोमा छोडेर हस्पिटल जान्छ। जब ऊ हस्पिटल पुग्छ, उसले त्यहाँ देख्छ सबैजना डराएका हुन्छन्। ऊ तुरुन्तै इमर्जेन्सी रुममा जान्छ। त्यहाँ पेसेन्ट बियङ हु निकै क्रिटिकल सिचुएसनमा थियो। उसले खोक्दा खुन निस्किँदै थियो र उसको पुरै शरीरमा रातो दाग भएको थियो। किम उसको सिनियर डाक्टरलाई भन्छ यो एभियन फ्लू हो, तर उसको कुरामा सहमति हुँदैन। अब डाक्टरहरूले बियङहुको फोनमा त्यो कन्टेनरको भिडियो हेर्छन्। त्यसमा डेड बडीले भरिएको थियो। उनीहरूले अब बुझ्छन् त्यो भाइरस त्यहीँबाट फैलिएको हो। उनीहरूले चाँडो बियङहुको भाइ बियङलाई सोध्न थाल्छन्, तर बियङले केही पनि भन्दैन, चुपचाप लाग्छ। अचानक इमर्जेन्सी अलार्म बज्न थाल्छ। बियङले यस्तो देखेर निकै चिन्तामा हुन्छ र डाक्टरको अनुमति बिनै ऊ सबैलाई पिट्दै इमर्जेन्सी रुमभित्र जान्छ। त्यहाँ उसको भाइ मरिसकेको थियो। उसले मरेको देखेर आफूलाई कन्ट्रोल गर्न सक्दैन र उसको भाइको डेड बडीलाई अँगालो हालेर रुन थाल्छ। त्यसकारण उसको भाइको खुन उसको हातमा लाग्छ। बियङ रिसाएर उसको त्यो हातले सबै डाक्टरहरूलाई छुन्छ। केही समयपछि उसलाई पक्र्छन्। अर्को सिनमा हामी देख्छौँ किमकी छोरी मिरियो बोर भएर एक्लै बाहिर खेल्न निस्किन्छ। उसलाई गाडीले हान्न लागेको हुन्छ। त्यही बेला त्यो कन्टेनरवाला केटा मोङसाईले उसलाई बचाउँछ। मरियोले देख्छ त्यो केटा निकै भोकाएको छ, त्यसैले उसलाई केही खाना दिन्छ। कुरा गर्दै गर्दा मोङसाईले उसलाई भन्छ म बिरामी छु, त्यसैले तिमी मबाट टाढा बस। तर मिरियोले उसँग कुरा गरिराख्छ। केही समयपछि मोङसाईले दह्रो खोक्छ र उसले मिरियोलाई कसैलाई सहयोगको लागि बोलाउनु भन्छ। मिरियो क्याङजीलाई सहयोगको लागि बोलाउँछ। उनीहरू त्यहाँ पुग्नुभन्दा पहिले नै मोङसाई त्यहाँबाट गइसकेको थियो। अब हामीले देख्छौँ अहिलेसम्म सहरमा हजारौँजना।
भन्दा धेरैलाई यो भाइरसले भेटाइसकेको थियो। त्यसकारण हस्पिटल पेसेन्टले भरिएको थियो। उता Kim Korea Center for Disease Control and प्रिभेन्सनको एउटा टिमसँग त्यही कन्टेनर भएको ठाउँमा पुग्छन्। उनीहरूले त्यो सबै डेड बडीलाई जलाइदिन्छन्, तर त्यहाँ त्यो लासलाई खाने मुसाहरू बच्छन् र त्यो सबै मुसाहरू सहरतिर भाग्छन्। यही बीच देशको टप डाक्टरको टिमले इमर्जेन्सी मिटिङ गर्छन्। उनीहरूले धेरै छलफल गरेपछि उनीहरूले निर्णय गर्छन्, यो खतरनाक भाइरस H5N1 स्ट्रेनको नयाँ भाइरस हो र जसलाई यो भाइरसले भेटाउँछ त्यो 36 घण्टाभित्रै मर्छ। सबै डाक्टरले सरकारलाई भन्छ, चाँडोभन्दा चाँडो सबै सहरलाई क्वारेन्टिन गर्नुपर्छ, नभए यो भाइरस पुरै देश र विश्वमै फैलिन्छ। उतातिर केङ्जी मिरियोलाई मार्केटमा लिएर जान्छ। उनीहरू त्यहाँ सँगै लन्च गर्छन्। एक अर्कासँग उनीहरूको सिक्रेट सेयर गर्दै एक अर्कामा बेस्ट फ्रेन्ड बन्छन्। थोरै समयपछि उनीहरू जब मार्केटबाट निस्किनु लागेका हुन्छन्, चारैतिर भागमभाग हुन्छ। धेरैजना मानिसहरू खुन खोकेर बेहोस भएर लड्न थाल्छन्। कोही ठाउँको ठाउँ मर्दै हुन्छन्। त्यही समय केङ्जीले एउटी महिलालाई एस्केलेटरबाट झर्दै गरेको देखेर उसलाई बचाउँछ, तर यही बीच मिरियो र ऊ अलग हुन्छन्। यो भाइरस यति चाँडो फैलिँदै थियो कि हस्पिटल र कम्युनिकेसनमा लोड बढ्न थालेको थियो। यही बीच डाक्टर र पोलिटिसियनले सहरमा क्वारेन्टिन लागू गर्छन्। उनीहरूले ज्यानलाई खतरा देखेर पोलिटिसियन र डाक्टरले सोल सिटी गएर रिसर्च गर्ने फैसला गर्छन्। अब सबै रिसर्चर्स सोल सिटी जान लागेका हुन्छन्। डाक्टर किमले उसको साथीलाई भन्छ, ऊ उसको छोरीलाई लिएर उनीहरू भएकोमा आउँछु भन्छ। त्यसपछि किमले मिरियोलाई फोन गर्छ र उसको फोन केङ्जीले रिसिभ गर्छ र उसलाई मार्केटको अवस्थाको बारेमा सुनाउँछ। किम कति पनि ढिलो नगरी त्यो मार्केट पुग्छ, तर त्यहाँको अवस्था एकदम गम्भीर हुन्छ। मानिसहरूले दोकानको सामान लुट्न थाल्छन् र एक अर्कामा झगडा गर्न थाल्छन्। त्यहाँ एकदम हानाहान हुन्छ र यो सिचुएसन कन्ट्रोल गर्नलाई आर्मीहरू त्यहाँ पुग्छन्। किम र केङ्जीले यो भिडमा मिरियोलाई खोज्न थाल्छन् र केही समयपछि उसलाई भेटाउँछन् र उनीहरू तीनजना मार्केटको सटर बन्द हुनुभन्दा पहिले नै बाहिर निस्किन्छन्। किमले केङ्जीलाई भन्छ, तिमी पनि हामीसँगै सहर छोडेर हिँड। उसले भन्छ, यस्तो महामारीको बेलामा सहयोग गर्नु मेरो कर्तव्य हो, त्यसैले म तिमीहरूसँग जान सक्दिनँ। यसो भनेर किमले केङ्जीलाई उसको कारको चाबी दिएर उनीहरूलाई त्यहाँबाट पठाइदिन्छ। केही समयपछि ऊ उसको साथीसँग मिलेर सुपर मार्केटमा फसेका मान्छेहरूलाई बाहिर निकाल्न थाल्छन्। उता किम र उसकी छोरी एयरपोर्ट पुगेर सेक्युरिटी चेक पास गर्छन्, तर जब ऊ सियोल जाने अन्तिम फ्लाइटतिर जान्छ, त्यही बेला मिरियोले खोक्न थाल्छ। त्यसकारण उसलाई फ्लाइटमा जान दिँदैनन्। त्यही राति कोरियन आर्मीले युएस फोर्सेस र केसिडिसीसँग समन्वय गरेर पुरै सहरमा स्ट्रिक्ट लकडाउन गरिदिन्छन्। सबै सहरमा भएका मानिसहरूलाई क्वारेन्टिनमा पठाइदिन्छन्। उता सियोल सिटीमा पोलिटिसियन र नेसनल र इन्टरनेसनल डाक्टरसँग मिलेर एउटा इमर्जेन्सी मिटिङ गर्छन् र यस्तो निर्णय लिन्छन्, सबै मानिसहरूको एउटा टेस्ट गर्नेछन्। त्यसमा इन्फेक्टेड र नन इन्फेक्टेड मानिसहरूलाई छुट्टा छुट्टै राख्नेछन्। उनीहरूको प्लान यस्तो थियो कि जो मानिसमा यो भाइरसको लक्षण पाउँदैनन् उनीहरूलाई छोडिदिन्छन् र जो इन्फेक्टेड हुन्छन् उनीहरूलाई औषधिको लागि अलग वार्डमा राख्नेछन्। उता बुङडाङ सिटीमा किम उसको छोरीसँग क्याम्पमा आउँछ। उसले देख्छ त्यहाँको हालत एकदम बढ्दै थियो। सडकमा हिँड्ने त कुरै छोडौँ, त्यहाँ मानिसहरू हल्लिने पनि ठाउँ थिएन। उनीहरूमा केही मानिसहरूले खुनसहितको खोकी गर्दै थिए, अरू भने यसको कारणले डराएका थिए। उनीहरू पनि चाँडै इन्फेक्टेड हुन्छन्। किमले उसको छोरीको कपाल बाँध्ने समयमा उसको छोरीको घाँटीमा रातो दाग देख्छ। त्यसपछि उसले क्वारेन्टिनको रुममा लिएर जान्छ। अर्को बिहान आर्मीहरूले बिल्डिङको छतबाट सबै चराहरूलाई गोली हानेर मार्दै हुन्छन्, यसकारण कि त्यो भाइरसलाई अरू ठाउँमा नफैल्याओस् भनेर। उता क्याम्पको मानिसहरूले मोङसाईलाई भेटाउँछन्। उसलाई एक्जामिन गरेपछि डाक्टरहरू अचम्ममा पर्छन्, कसरी उसको शरीरले यो भाइरसलाई जित्नका लागि कसरी उसको इम्युनिटी डेभलप गरेको छ, त्यसकारण ऊ यो भाइरसको असरबाट बचेको हो। त्यही बेला क्याम्पको मानिसले किमलाई यो भाइरसको लागि एन्टिबडीमा काम गर्न लगाउँछ, किनकि त्यो समय क्याम्पमा ऊ मात्र एकजना डाक्टर थिए। उसले त्यो भाइरसको बारेमा जान्दथे। केही घण्टापछि किम मोङसाईको शरीरबाट एन्टिबडी निकाल्न सफल हुन्छ। जब उसले त्यो एन्टिबडीलाई कोही पेसेन्टको शरीरमा डाइरेक्ट इन्जेक्ट गर्ने कुरा गर्छ, त्यही बेला उसको सिनियरले उसलाई यसो नगर्नु भन्छ। केही समयपछि जब उसले उसको बिरामी छोरीलाई लुकाएर यहाँबाट निकाल्ने कोसिस गर्छ, क्वारेन्टिनको स्टाफले ट्याग नम्बर 2066लाई खोज्दै उनीहरू भएकोमा पुग्छन्। उनीहरूले किमलाई भन्छन् उसकी छोरीको रिजल्ट पोजिटिभ आएको छ, त्यसैले उनीहरू उसलाई लिन आएको हो। किम निकै निराश हुन्छ, तर त्यहाँ केङ्जी आएर उसको नम्बर 2066 हो भन्छ। त्यसपछि गार्डले उसलाई इन्फेक्टेड जोनमा लिएर जान्छन्। केही समयपछि केङ्जीको एउटा साथीले उसलाई देख्छ र उसले चलाक बनेर इन्फेक्टेड जोन बाहिर आउँछ। उतातिर किम त्यो ठाउँमा पुग्छ जहाँ मोङसाईलाई राखेका थिए। अब किमलाई हायर अथोरिटीले एन्टिबडी कसैको शरीरमा डाइरेक्ट इन्जेक्ट गर्न मनाइ गरे पनि उसले मिरियोलाई त्यो एन्टिबडी लगाइदिन्छ, किनकि उसको स्वास्थ्य झन बिग्रिँदै थियो। किमले उसको छोरी र मोङसाईमा एन्टिबडीको ट्रान्सफ्युजन सुरु गर्छ र त्यही बेला गार्डभित्र आएर किमलाई बेहोस गरेर इन्फेक्टेड मिरियोलाई त्यहाँबाट लिएर जान्छन्। उता केङ्जीले देख्छ गार्डले मिरियोलाई इन्फेक्टेड जोनमा लिएर जान्छ, त्यसैले ऊ उनीहरूको पछि गर्छ। बाटोमा मिरियोको हेडब्यान्ड भेटाउँछ। चाँडो ऊ त्यो ठाउँमा पुग्छ। त्यहाँ लाखौँ इन्फेक्टेड मानिसहरूलाई प्लास्टिकमा बेरेका थिए, कोही त मरेका पनि थिएनन्। केङ्जीले मिरियोलाई खोजिरहेको हुन्छ। त्यही बेला उसले त्यहाँ एकदम डरलाग्दो दृश्य देख्छ। एकदम ठुलो क्रेनले लासलाई उठाएर स्टेडियममा थुपार्दै थियो। यो स्टेडियम सब जलाउने खाल्टो बनेको थियो। यहाँ केङ्जीले त्यो क्रेनले मिरियोलाई लगेर जलाउनुभन्दा पहिले ऊ मिरियोलाई खोज्न थाल्छ। अचानक आगो गोलाले त्यहाँ सबलाई जलाउन थाल्छ। त्यही बेला केङ्जीले एउटा रिङटोन सुन्छ। उसले अब चिन्छ यो मिरियोको फोनको रिङटोन हो। ऊ तुरुन्तै त्यहाँ पुगेर हेर्न थाल्छ। मिरियो प्लास्टिकमा बेरिएको देख्छ। ऊ अहिले पनि जिउँदै हुन्छ। उतातिर क्वारेन्टिनभित्र एउटा अफिसरले इन्फेक्टेड सोल्जरलाई गोली हानेर मारिदिन्छ। त्यहाँ मानिसहरूको भिड अब क्याम्पको बाहिर आउँछ। बाहिर पुगेर उनीहरूले देख्छन् केङ्जीले मिरियोलाई जल्दै गरेको शवको बीचबाट लिएर जाँदै हुन्छ। अब उनीहरूले बुझ्छन् इन्फेक्टेड मानिसहरूलाई जिउँदै जलाउँदैछन्। त्यो भिड रिसले आगो भएकोले मेडिकल स्टाफहरू त्यो ठाउँ छोडेर अर्को ठाउँमा गएर मुङसाईमा रिसर्च गर्ने ठान्छन्। किमलाई पनि उनीहरूसँग जाम भन्छन्, तर किमले उनीहरूलाई मेरो छोरीलाई खोज्नु छ भनेर मान्दिन। जब उनीहरू बाहिर जान्छन्, बियङले मुङसाईलाई देख्छ र उसको भाइ गुमाएको बदला लिनलाई छुरीले उसलाई हानिदिन्छ। उता किम पागल जस्तै उसको छोरीलाई खोज्दै हुन्छ, तर उसले भेट्दिन। त्यस कारणले ऊ मेडिकल स्टाफसँग जान्छ। उता सियोल सिटीमा प्रेसिडेन्टले देख्छ बुङडाङ सहर पेन्डेमिकको हाई लेभलमा पुगेको हुन्छ। प्रेसिडेन्टको एउटा मेम्बर, उसको नाम स्नाइडर हुन्छ। उसले भन्छ इन्फेक्टेड मानिसहरूलाई बाहिर निकालिदिनुपर्छ, यस कारण कि उनीहरू बोर्डर क्रस गर्न नसकोस्। तर यसमा प्रेसिडेन्टले एन्टिबडी बन्ने समयसम्म आर्मीलाई रोक भन्छ। स्नाइडर र भाइस प्रेसिडेन्ट उसको यस्तो फैसलाले खुसी थिएनन्, किनकि बियाङले मुङसालाई छुरीले हानेको थियो, त्यसैले मुङसाईको धेरै खुन बहेको थियो। त्यसकारणले उसको एम्बुलेन्समै मृत्यु हुन्छ। यो सबै उनीहरूको एन्टिबडी बनाउने हिम्मत पनि सकिन्छ। उतातिर भाइस प्रेसिडेन्टलाई यसको बारेमा थाहा हुन्छ। उसले आर्मीलाई आदेश दिन्छ उनीहरूलाई सियोल बोर्डरमा पस्न नदिनु, यहाँ धेरै सिभिलियनहरू गोली लागेर मर्छन्। त्यही केङ्जी पनि मिरियोसँग त्यहाँबाट बस्न सफल हुन्छ। मिरियोको अवस्थामा पहिले भन्दा धेरै सुधार भएको थियो। अब ऊ बोल्न पनि सक्थे। अब थाहा हुन्छ उसमा एन्टिबडीले राम्रो काम गरेको छ। उतातिर किम उसको छोरीसँग भेट्नलाई कुद्दै जान्छ, तर आर्मीले उसलाई रोक्छ। उसले भन्छ उसको छोरीसँग यो भाइरसको दबाई छ। उनीहरूमध्ये एउटा आर्मीले उसलाई बेसमा लिएर जान्छ। त्यहाँ उसले प्रेसिडेन्टसँग कुरा गराउँछ। उता सडकमा केङ्जीले मिरियोको बडीबाट एन्टिबडी बनाउन सकिन्छ भनेको त्यो मान्छेले सुन्छ, त्यसैले ऊ उसको पछि लाग्छ। जब मिरियो एक्लै हुन्छ, उसले मिरियोलाई आइसोलेटेड रुममा लगेर उसको ब्लड निकाल्न खोज्छ, तर केङ्जी सही समयमा त्यहाँ उसको साथीसँग पुग्छ र तीनजनामा घमासान फाइट हुन्छ। अन्तिममा केङ्जीले त्यो मान्छेलाई मार्छ, तर उसको बेस्ट साथी यो फाइटमा गम्भीर घाइते भएको हुन्छ। उता किमले प्रेसिडेन्टसँग कुरा गर्दै भन्छ मेरै छोरीले यो भाइरससँग पुरै लडिसकेकी छ र उसको खुनबाट यो भाइरसको एन्टिडोट बनाउन सकिन्छ। यस्तो सुनेर प्रेसिडेन्टले फायरिङ रोक्ने अर्डर दिन्छ, तर स्नाइडरले उसको कुरामा सहमति हुँदैन, आर्मीलाई फायरिङ नरोक्नु भन्छ। केही समयपछि किम बोर्डरमा पुग्छ र देख्छ मिरियो इन्फेक्टेड भएका मानिसहरूसँग हुन्छ र ऊ भएकोतिर कुद्छ। तर जब ऊ उसको छोरीलाई लिन कन्टेनमेन्ट लाइनतिर जान्छ, त्यही बेला उसलाई एउटा गोली लाग्छ, किनकि स्नाइडरले फायरिङ नरोक्ने अर्डर दिएको थियो। आर्मीले अरू गोली चलाउनु भन्दा पहिले मिरियो उसकी ममलाई कभर गरेर आर्मीलाई गोली नहान्नु भन्छ। यस्तो देखेर सबैको मन पग्लिन्छ र उनीहरूले गोली चलाउँदैनन्। इन्फेक्टेड भएका मानिसहरूले पनि प्रेरणा पाउँछन् र सबैजना बोर्डरतिर कुद्छन्। उतातिर स्नाइडरले यस्तो देख्छ आर्मीले गोली चलाउन छोडेपछि उसले एयरफोर्सलाई हवाई एट्याक गर्ने आदेश दिन्छ। यस्तो देखेर अब प्रेसिडेन्ट पनि यसमा इन्भल्भ हुन्छ र उसले पनि उसको सेनालाई अर्डर दिन्छ, यदि कुनै फाइटर प्लेन बुङडाङमा पस्ने कोसिस गर्यो भने त्यसलाई तुरुन्तै पड्काइदिनु। भाइरसको जोखिम नभएपछि प्रेसिडेन्ट लाइभमा आएर सबैजनालाई भन्छ उसले यो भाइरसको दबाई खोजेर सबैलाई बचाउनेछ, यसको लागि म जे पनि गर्न तयार छु। त्यसपछि मिरियोको ब्लडबाट यो भाइरसको भ्याक्सिन बनाउनको लागि उसलाई सियोल पठाइदिन्छ। किम र केङ्जी यही बस्छन्। केही समयपछि एउटा रिपोर्टरले यस्तो एनाउन्स गर्छ कि भ्याक्सिन सक्सेसफुल्ली बनिसक्यो र सबैभन्दा पहिले यो बुङडाङ सहरलाई दिनेछ भनेर। र यसरी नै यो मुभीको कहानी यहीँ सकिन्छ। नेप एक्सप्लेन युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।